नमस्ते, म हुँ वर्षा। सधैँ चाहिँ आज पनि हजुरहरूको लागि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज यो भिडियो चाहिँ हामीले हजुरहरूले अहिले नेपालमा पढ्दै गर्नुभएको जुन जापानिज ल्याङ्ग्वेज बुक छ, त्यो बुकको चाहिँ मैले लेसन 1 देखिको मिनिङलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर यो भिडियो बनाउँदै आइरहेको छु। मैले चाहिँ यो अहिले चाहिँ हजुरहरूले N5 पढ्दै हुनुहुन्छ, मैले अहिले चाहिँ N5बाट सुरु गरेको छु अनि मैले पछाडि चाहिँ N4 सम्म पनि हजुरहरूलाई बनाउने छु। स्टुडेन्टहरूले पनि पढ्दै हुनुहुन्छ होला। अनि अहिले वर्किङ पनि धेरै ठाउँमा वर्किङ खुलेको छ नि त, वर्किङको लागि आउनको लागि पनि हजुरहरूले ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्ने हुन्छ होइन। त्यसैले हजुरहरूको लागि चाहिँ मैले नेपालीमा ट्रान्सलेट गरेर मिनिङ बनाएको छु। आजको भिडियोमा चाहिँ लेसन 1 को मिनिङ चाहिँ लास्टसम्म छ। हजुरहरूले यो भिडियो लास्टसम्म हेरेर मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। Let's start. वातसी, वातसी भनेको चाहिँ म भइहाल्यो होइन। अनि तिमी, तपाईँ, हजुर भन्नुपर्दा चाहिँ आनाता भन्ने हुन्छ। यो चाहिँ आफ्नो, वातसी भनेको चाहिँ आफ्नो भयो होइन, म। आनाता भनेको चाहिँ त, तिमी, तपाईँ, हजुर भन्ने हुन्छ होइन। यो बुझ्नु होला, वातसी भनेको आफू, आनाता भनेको त, तिमी, तपाईँ, हजुर। आनो हितो, आनो हितो भनेको चाहिँ त्यो व्यक्ति, त्यो मान्छे भन्ने मिनिङ हुन्छ होइन। यसलाई पनि आनो हितोको पनि पोलाइट फर्म छ होइन। त्यसलाई चाहिँ के भनिन्छ भने आनो खाता। आनो खाता भनेको चाहिँ आनो हितोको पोलाइट फर्म हुन्छ नि। अब यो आनो हितो भनेको चाहिँ त्यो मान्छे, त्यो व्यक्ति भयो होइन। त्यसलाई पनि फेरि पोलाइट फर्ममा बोल्नु पर्दा चाहिँ आनो खाता भनिन्छ है त साथीहरू। सान, यो भनेको चाहिँ अगाडि यस्तो अब डट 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 दिएको छ नि त होइन। यो चाहिँ कुनै नामको पछाडि लगाइन्छ कि। यो भनेको चाहिँ नेपालीमा जी भयो होइन। जस्तै हामीले कसैलाई बोलाउनु पर्दाखेरि अब सपोज अब हामीले ए भन्ने मान्छेलाई बोलाउनु पर्यो भने एजी भनेर बोलाउँछ नि त, त्यस्तै त्यसलाई चाहिँ ए सान भनेर बोलाउनु पर्छ होइन। जापानमा चाहिँ कसैको पनि नाम बोलाउँदाखेरि पछाडि सान लगाएर बोलाउनु पर्छ, नत्र भने चाहिँ अलिकति हुन्छ नि पोलाइट फर्म पनि नलाए जस्तो हुन्छ। त्यसैले सान भन्ने लगाउनु पर्छ होइन। सान भनेको जी भयो नेपालीमा। अनि अर्को छ च्यान। यो च्यान चाहिँ बच्चाहरूलाई हुन्छ नि, बेबीहरूलाई बोलाउँदाखेरि चाहिँ अलि सानो मान्छेहरूलाई बेबीहरूको नामको पछाडि चाहिँ मायाले लगाएर बोलाइन्छ कि। अब जस्तै बेबीको नाम केही छ भने होइन, त्यो बेबीलाई बोलाउँदाखेरि अगाडि चाहिँ बेबीको नाम अनि बेबीको नामको पछाडि चाहिँ च्यान लगाएर चाहिँ बोलाउने गरिन्छ। हजुर, यो हजुरहरूले फरक बुझ्नु होला। च्यान भनेपछि चाहिँ बेबीहरूलाई माया गरेर बोलाउने शब्द हो। अनि सान भनेको चाहिँ कुनै पनि मान्छेको नामको पछाडि चाहिँ सान लगाएर बोलाइन्छ भने च्यान चाहिँ कुनै पनि बच्चाहरूलाई माया गरेर बोलाउनु पर्दाखेरि बच्चाको नामको पछाडि चाहिँ च्यान लगाएर गरिन्छ। जस्तै मेरो नाम वर्षा भयो नि त, तपाईँहरूले मलाई बोलाउनु पर्दा चाहिँ वर्षा सान भनेर बोलाउनु पर्छ होइन। अनि बच्चा चाहिँ अब कोही नाम हुन्छ नि, रिता भन्ने अब बेबी छ भने रिता च्याङ भन्यो भने चाहिँ रिता भन्ने बच्चा भन्ने हुन्छ होइन। सान भन्यो भने चाहिँ अब जसलाई पनि सान, वर्षा सान, ए सान, बी सान हुन्छ नि, जे पनि सान लगाएर चाहिँ भन्न सकिन्छ है त साथीहरू। यसको चाहिँ फरक बुझ्नु होला। सान भनेको नामको पछाडि, च्यान भनेको चाहिँ बच्चाहरूको नामको पछाडि। जिन, जिन भनेको चाहिँ नागरिक भयो होइन। जस्तै यो चाहिँ देशको नागरिक हुन्छ नि कुनै देशको, जस्तै यहाँ इक्जाम्पल छ अमेरिका जिन, यो भनेको चाहिँ अमेरिकन के अमेरिकाको मान्छे भन्ने हुन्छ होइन। अनि अर्को छ सेन्से। यो त हजुरहरूले अहिले पढेको यति भयो होइन, हजुरहरूले पढाउँदै गरेको सेन्सेलाई पनि सेन्से भनिरहनु भएको होला, त्यसैले यसको मिनिङ त थाहा छ नै होला, त्यही पनि मैले यहाँ लेखेको छु, हेर्न सक्नुहुन्छ। सेन्से, सेन्से भनेको चाहिँ शिक्षक अथवा शिक्षिका, यो भनेको चाहिँ टिचर भइहाल्यो होइन। सेन्से भनेको टिचर। गाकुसे, गाकुसे भनेको चाहिँ स्टुडेन्ट भइहाल्यो, विद्यार्थी होइन। अनि अर्को हो खाइस्याइन। खाइस्याइन भनेको चाहिँ कम्पनी कर्मचारी भन्ने हुन्छ, कम्पनीमा काम गर्ने कर्मचारी। यति खाइस्या मात्रै भन्यो भने चाहिँ, खाइस्या मात्रै भन्यो भने कम्पनी मात्रै हुन्छ होइन। पछाडि इन आएपछि खाइस्या इन भनेपछि चाहिँ कम्पनीमा काम गर्ने कर्मचारी भन्ने बुझिन्छ। गिन्को, गिन्को भनेको चाहिँ ब्याङ्क भइहाल्यो होइन नेपालीमा। अनि यसको ब्याङ्कमा काम गर्ने कर्मचारीलाई चाहिँ, ब्याङ्क स्टाफलाई चाहिँ गिन्को इन भनिन्छ। गिन्को इन भनेको चाहिँ ब्याङ्क कर्मचारी, गिन्को मात्रै भनेको चाहिँ ब्याङ्क, गिन्कोको पछाडि इन आएपछि चाहिँ गिन्को इनलाई चाहिँ ब्याङ्क कर्मचारी भनिन्छ।
इशा, इशा भनेको चाहिँ डाक्टर भयो हैन, नेपालीमा मिनिङ चाहिँ डाक्टर हुन्छ। अनि अर्को छ केन्क्युस्या। केन्क्युस्या भनेको चाहिँ विद्वान, यो हुन्छ नि अनुसन्धानकर्ता पनि भन्छ यसलाई, अनि विद्वान पनि भनिन्छ है त साथीहरू, यसलाई नबिर्सनु होला। केन्क्युस्या अनि इस्या, इस्या भनेको डाक्टर, केन्क्युस्या भनेको चाहिँ विद्वान। दाइगाकु, यो भनेको चाहिँ युनिभर्सिटी भयो हैन, दाइगाकु भनिन्छ यसलाई चाहिँ। अनि त्यसपछि आउँछ बेउइन। बेउइन भनेको चाहिँ हस्पिटल, अस्पताल, हस्पिटल, यो भनेको चाहिँ बेउइन। दारे, दारे भनेको चाहिँ को भन्ने हुन्छ हैन। अब त्यो को हो भन्यो भने दारे देशका भन्छ नि, त्यस्तै अब यो पनि क्वेसनमा युज हुन्छ हैन। त्यसैले दारे भनेको चाहिँ को भयो। अनि यसको पनि पोलाइट फर्म छ के साथीहरू हैन, दोन्ना भन्छ के यसलाई चाहिँ। दोन्ना भन्यो भने चाहिँ दारेको पोलाइट फर्म भन्ने हुन्छ हैन। दारेको पोलाइट वर्ड भनेको चाहिँ दोन्ना हुन्छ। साई, साई भनेको चाहिँ उमेर हैन, आफ्नो अब हुन्छ नि उमेर भयो। अनि यसलाई क्वेसनमा गर्नु पर्दा चाहिँ नान्साई भन्ने हुन्छ हैन। नान्साई भनेको चाहिँ कति वर्ष, how old are you भन्ने हुन्छ। यो चाहिँ नान्साई नान भन्ने चाहिँ क्वेसनमा मात्रै युज हुन्छ कि, त्यही भएर पछाडि क्वेसन मार्क हुन्छ हैन। अनि यसको पोलाइट फर्म पनि हुन्छ, त्यो पोलाइट फर्म चाहिँ ओइकुचु भन्छ। ओइकुचु भनेको चाहिँ नान्साईको पोलाइट फर्म, कति वर्ष भयो भनेर सोध्नु पर्दा चाहिँ त्यसलाई पनि पोलाइट फर्ममा भन्नुपर्ने हुन्छ हैन। अनि पोलाइट फर्म चाहिँ ओइकुचु हुन्छ है त साथीहरू। हाई, यसको मिनिङ हुन्छ एस। यो भनेको चाहिँ आफूले केही कुरा भन्दाखेरि हो अनि त्यस्तो हुन्छ नि, आफू एस भन्ने मिनिङ दिनु पर्यो भने चाहिँ हाई भनेर युज हुन्छ हैन। यो नेपालीमा हो भइहाल्यो। अनि यसको उल्टो हो इए भन्छ यसलाई। इए भनेको चाहिँ होइन। अब हजुरले केही गरेको छैन अनि त्यो कुरा अब सोद्धाखेरि यस्तो हो भन्यो भने होइन भन्नुपर्दा चाहिँ इए भनेर युज हुन्छ। यसको मिनिङ नो हुन्छ, नेपालीमा होइन। हाजिमे मास्ते, यो चाहिँ पहिलो भेटमा अभिवादन गर्ने वर्ड हो। यसलाई जस्तै आफ्नो परिचय इन्ट्रोडक्सन दिँदा पनि सुरुमा जसलाई हामीले पहिलो भेटमा आफ्नो परिचय दिनुपर्ने हुन्छ त्यतिखेर पनि यो चाहिँ हाजिमे मास्ते भनेर आफ्नो परिचय दिनुपर्ने हुन्छ। त्यसैले यो चाहिँ आफ्नो परिचय दिँदा पनि युज हुन्छ। खरा किमास्ता डट डट डटबाट आए, जस्तै यो चाहिँ देशमा युज हुन्छ के। इक्जाम्पल चाहिँ जस्तै नेपारू कारा किमास्ता, नेपालबाट चाहिँ आए भन्ने मिनिङ हुन्छ के यसको। दोजो योरोसिकु ओनेगाइसिमास, यो भनेको चाहिँ हजुरले भेटेर खुसी लाग्यो भन्दा चाहिँ युज हुन्छ यो हैन। यसको मिनिङ चाहिँ कसैलाई भेटिसकेपछि चाहिँ हजुरसँग भेटेर खुसी लाग्यो भन्नुपर्दा चाहिँ यो युज हुन्छ। दोजो योरोसिकु ओनेगाइसिमास। मैले यहाँ रोमनमा लेखिदिएको छु, हजुरलाई यो लामो भएर चाहिँ जापानिजको यो वर्ड हेर्न गाह्रो भयो भने चाहिँ तल हेर्न पनि सक्नुहुन्छ। दोजो योरोसिकु ओनेगाइसिमास। मैले अघि नै भनिसकेँ, यहाँ मासु भनेर लेखे पनि पढ्दाखेरि चाहिँ हामीले मास भनेर पढ्नुपर्छ भनेर, त्यसैले दोजो योरोसिकु ओनेगाइसिमास भनेर पढ्नुपर्छ। यो चाहिँ भेटेर खुसी लाग्यो भन्ने हुन्छ। अनि अर्को चाहिँ आफूले हैन आफ्नो इन्ट्रोडक्सन दिएर अन्तिममा लास्टमा चाहिँ आफ्नो इन्ट्रोडक्सन सकेर चाहिँ लास्टमा पनि दोजो योरोसिकु ओनेगाइसिमास भनेर भन्न सकिन्छ। हजुर। सिचुरे देशगा, माफ गर्नुहोला। प्राय यो चाहिँ कसैलाई पर्सनल कुरा सोद्धाखेरि युज गरिन्छ, जस्तै उसको नाम अनि ठेगाना। सिचुरे देशगा, माफ गर्नुहोला। ओनामाए वा शुभ नाम, तपाईको नाम के हो? आजको भिडियो यति नै।
यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि हजुरहरूलाई यो भिडियोले जतिजना नयाँ सिक्दै हुनुहुन्छ अहिले उहाँहरूलाई पक्कै पनि केही मद्दत मिल्नेछ भन्ने मैले आशा राखेको छु। साथीहरू, कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला। यदि हजुरहरूलाई राम्रो लागेको छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला साथीहरू। मेरो च्यानलको नाम छ वर्षा च्यानल भनेर हजुरले टाइप गर्नुभयो भने त्यहाँ आउँछ। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यस्तै यस्तै भिडियोको लागि चाहिँ हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने सबसे अगाडि चाहिँ इन्फर्मेसन पाउनुहुन्छ, नोटिफिकेसन पाउनुहुनेछ। मैले यो पछाडि पनि, यो चाहिँ मेरो पार्ट 1 भयो। मैले यसरी नै लेसन 25सम्मको मिनिङ चाहिँ हजुरहरूलाई नेपालीमा ट्रान्सलेट गरेर चाहिँ हजुरहरूको लागि यो भिडियो बनाउँछु भनेर चाहिँ आजको यो फर्स्ट भिडियो बनाएको हो। मैले चाहिँ यो सबै 25 लेसनसम्म नै एन फाइभको बुकको हजुरहरूलाई मिनिङ बनाइदिनेछु। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ है त साथीहरू। जतिजनाले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न नबिर्सनु होला है त। Bye bye.